सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन। जय मसीह।
हामी पनि अरूको लागि आशिषको मूल हुनुपर्छ। व्यवस्था 32को 48 र 33को 12। मोशा परमेश्वरका चुनिएका दास थिए। परमेश्वरले उनलाई सेवकाईमा अचम्म तरिकाले चलाउनुभयो। तापनि एकपटक मोशाले इस्राएलीहरूको बीचमा परमेश्वरको पवित्रताको कदर गर्न सकेनन्। त्यसै कारण परमेश्वरले उनलाई कनान देशभित्र पस्न दिनुभएन। तर पनि मोशा परमेश्वरका प्रिय पात्र भएको र उनको पश्चातापी हृदयलाई उहाँले कदर गर्नुभएकोले उहाँले मोशालाई त्यो देश टाढाबाट हेर्न दिनुभयो। मोशा सारा समुदायको लागि आशिषका मूल थिए। आजको खण्डमा मोशाले आफ्नो मृत्युभन्दा अघि सारा इस्राएलीहरूलाई भेला गराई हरेक कुललाई आशिष दिएको हामी पढ्छौँ। मोशाले आफ्नो जीवनमा परमेश्वरको इच्छा बाहेक अरू केही पनि खोजेनन्। उनी निरन्तर रूपमा इस्राएलीहरूलाई परमेश्वरको व्यवस्था सिकाउने र उहाँको बाटो देखाउने काममा लागिरहे। आज तपाईँ र म पनि परमेश्वरमा विश्वास गरेर यस देशमा बसेका छौँ। हाम्रो जीवनबाट निरन्तर रूपमा परमेश्वरको साक्षी बन्ने काम भइरहनुपर्छ। प्रभु येशू नचिनेकाहरूलाई उहाँको वचन र बाटो सिकाएर उनीहरूका निम्ति हामी आशिषको मूल बन्नु पर्दछ। परमेश्वरले तपाईँहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।